प्रेम सञ्जेलजीसित मैले लगभग आधा घन्टा कुराकानी पनि गरेँ। जिउँदो मान्छे त प्रेम सञ्जेल रहेछ बा भनेर मैले जमानामा जहिले प्रेम सञ्जेलको पहिलो यो घटनावलीहरू बाहिर देखेँ, त्यस बेलामा स्ट्याटस लेखेर प्रेम सञ्जेललाई सलाम ठोक्ने मान्छे म नै हुँ र चुक्कल लगाएर उहाँलाई कुटपिट गरिएको छ भन्नाले पेपर वेट इत्यादिले। यदि पेपर वेटले चाहिँ कतै यता लागिदिएको भए, अलिक संवेदनशील ठाउँहरूमा लागिदिएको भए उहाँको त ज्यान पनि त जान सक्थ्यो। 5-6 वर्षदेखि मान्छे अमेरिका छ, क्यानाडा छ, बेलायत छ, उसको पद यहाँ चाहिँ खारेज गर्न सक्दैनन्। त्यस्तो नेतृत्वको बेलामा उहाँले लगभग 84-85 जना मान्छे आफ्नो जीवनकालमा विभागीय कारवाहीबाट
हटाइदिनु भयो।
हटाइदिनु भएको छ। प्रेम सञ्जेलजी कठोर हुनुहुन्छ, कठोर मात्र होइन, कतिपय चिज अपाच्य शब्द पनि उहाँका मुखबाट पनि व्यक्त हुन्छन्। तर यति सचेत र यति फरवार्ड हुनुहुन्छ कि तपाईँको सम्माननीय प्रधानमन्त्रीदेखि लिएर सबैलाई सम्बोधन गरेर यति फास्टमा तर गल्ती गरिराख्नुहुन्न। त्यतिसम्म माथिको मानिसहरूलाई त त्यसरी धम्काएर बोल्ने मान्छेले तलको मान्छेलाई त पक्कै पनि उहाँले कठोरतापूर्वक काम लिनुभएको छ। लैङ्गिक विभेद र हिंसाका कुरा ल्याएर कतै जोडेर उहाँलाई जुन किसिमको उचाइमा उहाँ हुनुहुन्छ उहाँलाई सिद्ध्याउने किसिमको खेल हुने हो कि?
नेपाल सरकारका उपसचिव ईश्वरी पोखरेल हुनुहुन्छ। भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा पनि खास गरी कर्मचारी तन्त्रभित्रै भएका भ्रष्टाचारको भण्डाफोर पनि गर्दै आइरहनु भएको एक्लो बृहस्पति जस्तो पनि हुनुहुन्छ। उहाँ विभिन्न आन्दोलन पनि गर्नुहुन्छ, त्यहाँभित्र रहेका विकृति विसङ्गति उप पनि उहाँले चर्को रूपमा बोलिरहनु भएको छ र एउटा हिम्मतिला सरकारी कर्मचारीका रूपमा ईश्वरी पोखरेलले पनि आफ्नो परिचय निर्माण गर्दै आइरहनु भएको छ। त्यो अराजकतालाई उहाँले अमान्य गर्दै उहाँ कतिचोटि जेल पनि पर्नुभयो। उहाँको धेरै किस्साहरू छ, त्यो पनि मौका मिल्यो भने कुराकानी गरौँ। अहिलेलाई चाहिँ म उहाँलाई स्वागत गर्छु। ईश्वरी सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
लडाइँ कहाँ पुग्यो तपाईँको? त्यहाँबाट सुरु गरौँ न कुराकानी।
लडाइँ त यस्तो छ, यो जुन मुद्दा जुन मैले इस्यु उठाएर राज्यमा सुव्यवस्थापन हुनुपर्छ र नेपालको सार्वजनिक प्रशासनमा लाई आमूल परिवर्तन गरेर शुद्धिकरण गर्नुपर्छ भन्ने पाटोको जुन अभियान हो त्यसमा त अहिलेसम्म केही भएकै छैन। त्यसले गर्दा जहाँको तहीँ छ। तर मैले उठाएका इस्युहरूमा एउटा कर्मचारीको समायोजनको पाटोमा सामाजिक र प्राकृतिक न्यायको ख्याल गरिनुपर्छ र सबैलाई कसैलाई कोपरामा खाना पस्किने, कसैलाई काँसको थालमा पस्किने त्यो राज्यको तहबाट त्यो गर्नु हुँदैन। त्यो अभिभावकत्व पनि होइन, त्यो अपराध पनि हो, होइन होइन
तपाईँले अघिल्लो अन्तर्वार्तामा पनि भन्नुभएको छ कसैलाई सधैँ मन्दिर कसैलाई सधैँ टोयलेट छेउ हुनु भएन भन्ने कुरा तपाईँले अघिल्लो अन्तर्वार्तामा राख्नु भएको छ। र त्यसैको सिरिजको रूपमा हामी यता जाँदाखेरि तपाईँ एउटा कुरा साँचो भनिदिनुहोस्, एउटा सच्चा कर्मचारी जसले हामी जस्ता जनताले कर तिरेको पैसाबाट जीविकोपार्जन गर्ने मान्छे तपाईँ होइन, र अनि भ्रष्टाचार नगरौँ, सुशासन गरौँ, जनताको काम चाहिँ राम्रोसँग डेलिभर गरौँ भनेर बस्ने मान्छेलाई चाहिँ काम गर्न साँच्चीकै गाह्रो छ नेपालमा होइन?
होइन। अहिले
त्यस्ता कर्मचारीहरूलाई चाहिँ
खै मलाई त थाहा छैन त्यस्तो। मैले चाहिँ धेरै वर्ष भयो काम गर्न थालेको होइन। अहिले त अब 2-3 वर्षदेखि मेरो काम भनेको हाजिर गरेर तलब पकाउने मात्रै हो। के को लागि चाहिँ यो 40-45 हजार रुपियाँ मैले तलब खाएको छु, मलाई आफै उत्तर दिन सक्ने ठाउँ छैन।
सजिलो काम छ तपाईँको अहिले त।
तर के भन्दा म खाली चाहिँ नि बस्दिनँ। दिन प्रतिदिन कसैलाई मन परे पनि नपरे पनि लगभग दिनको एउटा आर्टिकल मेरो तयार हुन्छ र म विभिन्न मिडिया तपाईँहरू जस्तै माध्यमबाट मेरा प्रकाशन भइरहेका हुन्छन्। त्यो मानेमा राज्यले त्यस्तै चिजहरू गर्नको लागि लाखौँ करोडौँ खर्च गरेर पनि रिपोर्टहरू आए नआएका या चाहिँ नि त्यो रिपोर्ट आइहाल्यो भने पनि जनताले नथाहा पाएर गोप्य राखिएका हुन्छन्। त्यत्रामा खर्च गरेर त राज्यलाई चाहिँ कति पनि चुकचुक छैन भने मलाई तलब खुवाएकोमा त एकजना जागिरे हुँ होइन, खाएको छु म एक मिनट पनि खाली नराखेर लगभग 24 घन्टा चिन्तनमा लागिरहेको छु। यसको लागि नेपाल सरकारलाई धन्यवाद पनि दिनुपर्छ।
भनेको तपाईँले तलब खाए बापत गर्नुपर्ने काम चाहिँ गर्न पाउनु भएको छैन, अरू काम त गर्नु भएको छ।
त्यो त मैले
भनेको तपाईँलाई आर्टिकल लेख्नु त तलब दिए होइन नि सरकारले अहिले होइन?
कासोमा भर्दाखेरि नै अहिले के भनेर भरेको छु भने तपाईँलाई आश्चर्य लाग्ला, कुनै काम नतोकिएको, शाखा नतोकिएको र के म जहाँ हाजिर भएको छु त्यो केन्द्रले लाइ अराएमा कुनै काममा सहभागी गराएमा कुनै अवसर दिएमा काम गर्ने गरेको अनि आफैले गर्ने काम भनेर लेखेको छ। त्यसमा तपाईँले भने जस्तै लेख लेख्ने, आफ्नो विचार प्रवाह गर्ने, कुनै सामाजिक सञ्जालहरू या चाहिँ मिडियाहरूले बोलायो भनेपछि कुनै पनि चिजमा गएर बहसमा सरिक हुने, मैले खोले लेखेरै दिएको त्यही हो।
यो कुरा पनि इन्क्लुड गर्नुभएको छ, मिडियाले बोलायो भए गएर बोलिदिन्छु भनेर पनि लेख्नु भएको छ।
मैले लेखेरै त्यहीँ दिएछु, बोलिदिन्छु, ऊ गरिदिन्छु, किन भन्दा
त्यही कामको लागि अहिले 50,000 दिइरहेको छ महिनाको तपाईँलाई सरकारले, होइन?
बिच अब त्यो त कसो थाहा छैन। मैले के हो भने म न्यायोचित रूप भएमा 753 स्थानीय तहमा जहाँ पनि जान्छु, 707वटै प्रदेशमा जहाँ पनि जान्छु र यो सङ्घ अन्तर्गत रहन्छ भने जहाँ पनि गएर काम गर्न तयार छु भनेर बारम्बार आग्रह गर्ने, सार्वजनिक रूपमा फलानु ठाउँ चाहियो, फलानै पद चाहियो भनेर माग्ने मान्छे होइन। यो न्यायोचित हुनु पर्यो भनेर गर्दाखेरि पनि न्याय नदिएर तैँले हाजिर गरेर खा भनेर भन्छ भने मेरो के दोष लाग्यो र?
अब अघिल्ला धेरैवटा सिरिज तपाईँसँग हामीले गरिसक्यौँ, त्यो सिरिजको सार संक्षेप भनेको कर्मचारी तन्त्रप्रति तपाईँ त मान्नुहुन्न त्यसलाई भलै, तर जसलाई हामी कर्मचारी तन्त्र भन्छौँ त्यो प्रतिको नागरिक नजरिया राम्रो छैन। बहुसङ्ख्यक सरकारी कर्मचारीहरू भ्रष्ट छन्, भ्रष्टाचारै गर्छन्, दाम नभइकन काम गर्दैनन् लगायतका धेरै कुराहरूको सार संक्षेप तपाईँको अघिल्ला कुराकानीबाट हामीले निकालिसकेका छौँ। भनेको अब इमान्दार, राम्रा, घुस नखाइकन जनताको पक्षमा काम गरौँ भनेर काम गर्ने मान्छेहरूलाई चाहिँ गाह्रो, त्यस्तै त्यस्तै घुसिया फटा भ्रष्टहरूलाई चाहिँ बरु उनीहरूको चाहिँ अलिकति मान सम्मान इज्जत अथवा जे भनौँ उनीहरूलाई चाहिँ काम गर्न सजिलो, यस्तै छ होइन तपाईँहरूको भित्रको संरचनामा?
यस्तो छ, कर्मचारीहरू सबै फटा छन्, घुसिया छन् र अनैतिक छन् भन्ने किसिमको त्यो यदि कसैमा त्यो छाप परेको छ भने त्यो निकालिदिनुपर्छ।
सबै होइन, धेरै भनौँ न, धेरै बहुसङ्ख्यक,
यस्तो छ, 80-85% कर्मचारीहरू नर्मल ठिकै छन्। हुनसक्छ अवसर नपाएको हुनाले ठिक भएका हुन् कि भन्नु नि, कुनै ऊ नपाएको हुनाले उनीहरूको परीक्षण हुन बाँकी होला। तर त्यो जुन तपाईँले ऊ गर्नुभयो, अनुमान गर्नुभयो सबै कर्मचारीहरू खराब छन् कि भन्ने किसिमको जुन आम जनतामा परेको छ भन्ने, ती कर्मचारीहरूको भनेको 10 देखि 15 बढीमा 20% कर्मचारी हुन्। उनीहरूकै त्यो बिचौलियाको पनि उनीहरूमै पहुँच छ। ट्रेड युनियनहरू भन्नेले पनि तिनैलाई बोकेका छन् र राजनीतिक पार्टीहरूले पनि उनीलाई विश्वास गर्छन्, किन भन्दा मोटो रकम उनीहरूले बुझाउँछन्। त्यसले गर्दाखेरि त्यो पदका लेनदेन गर्नेहरूले त्यो किसिमको बदनाम गराएको हुनाले समग्र कर्मचारी बदनाम भएको हो।
तर आम रूपमा कर्मचारीप्रतिको छाप त राम्रो छैन नि जनमानसमा त हेर्दाखेरि त।
तर होइन, राम्रो कसरी हुन्छ त, राम्रो कसरी हुन्छ त भन्नु न। यो काठमाडौँको यत्रो महँगाई भएर जनता साँझ बिहान के खाने भनेर चाहिँ नि थिरिमाम भइरहेको बेलामा कोही कोहीले चाहिँ तपाईँको अरब अरबका चाहिँ नि कारोबार गरिरहेको छ होइन। अनि कुन ठाउँको जागिरी हो, कहिले आएर चाहिँ नि उहाँ के अरे नागढुङ्गामा आइपुग्दाखेरि पक्रियो भनेर भन्छ, के भन्छ, अनि पक्रिने पनि फेरि को हुन्? त्यस्तै खाले कर्मचारीबाट गएका ग्रुपहरूले पक्रिने हो। त्यसले गर्दाखेरि मलाई त कर्मचारीको छवि कसरी राम्रो हुन्छ भन्नेमै सोद्धा सोध्दै आफै चिन्तित छु।
त्यही त मैले यो विषय चाहिँ कसरी तपाईँसँग कुराकानी गर्न खोजेँ भने तातातै घटनाक्रमसँग मैले जोडेँ। तपाईँलाई पनि हामीले प्रेम सञ्जेल जस्तै अर्का उपसचिव आए भ्रष्टाचार विरोधी यसो उसो भनेर धेरैवटा टाइटल पनि बनायौँ र हिजो चाहिँ हाम्रो प्रेम सञ्जेलज्यूले कार्यकक्षमै कुटाइ खानु परेछ। कारण जेसुकै होला, त्यहाँ अब बाहिर आएअनुसार काममा धेरै पेलाएको कारणले गर्दा कुटाइ खानु पर्यो रे पनि भन्ने पनि सुन्यो, अन्य कुराहरू पनि होला, सायद उहाँकै गल्ती भएर नै कुटे होला, त्यो आफ्नो ठाउँमा छ। तर बाहिरबाट आम रूपमा हेर्दाखेरि चाहिँ भ्रष्टाचार विरोधी एज अ सिटिङ पोजिसनमा हुँदाखेरि पनि त्यो विरुद्ध धावा बोलेर मबाट सुरु गर्नुहोस् ल अनुसन्धान, सबै भ्रष्ट छन्, भ्रष्टहरूको हुनुपर्छ भनेर हिँड्ने मान्छेले चाहिँ आज कुटाइ खानु पर्यो। यसलाई तपाईँले कसरी हिँड्नु भएको छ? आज प्रेम सञ्जेललाई कुन्नीलाई भोलि ईश्वरी सञ्जेल ईश्वरी पोखरेललाई बाँकी राख्ला कि नराख्ला, अनि राम्रा भनिएका मान्छे चाहिँ कुट्दै जाने यो प्रवृत्ति के हो, त्यो छौँ न भनेर अलिकति अगाडि कुरा गरेँ क्या मैले तपाईँलाई अलिकति भूमिकामा यी कुराहरू चाहिँ
ए यस्तो छ, अब प्रेम सञ्जयजीलाई म फेस टु फेस र निकटताबाट त अहिलेसम्म चिनेको पनि छैन, भेटघाट भएको पनि छैन। र मेरो फेरि प्रेम सञ्जेलजीसित अलिकति फरक के हो भने सेवागत रूपमा उहाँ मालिक सेवाको मान्छे पर्नुभयो, प्रशासन सेवाको।
प्रशासनतिरको।
हामी चाहिँ नि दास बनाइएका सेवक सेवाका मान्छेहरू पऱ्यौँ। दिनेश थपलियाजीहरूको समायोजन र लालबाबु पण्डितजीहरूको उपहार होइन, यो अहिले नेकपाको अहिलेको सरकारले दिएको शिक्षा सेवालाई दिएको एउटा अपमानको जुन पुरस्कार हो, त्यो पुरस्कार अनुसार हामी दास सेवाका पऱ्यौँ। त्यसले गर्दाखेरि मलाई त्यति फरक लाग्दैन। तर मैले के भने भने त्यत्रो धेरै अवसर पाउँदा पाउँदै पनि, देश विदेश सबै अवसर पाउँदा पाउँदै पनि जिउँदो मान्छे त प्रेम सञ्जेल रहेछ बा भनेर मैले जमानामा जहिले प्रेम सञ्जेलको पहिलो यो घटनावलीहरू बाहिर देखेँ, त्यस बेलामा स्ट्याटस लेखेर प्रेम सञ्जेललाई सलाम ठोक्ने मान्छे म नै हुँ।
मालिकभित्रको विद्रोही,
विद्रोही मालिक।
विद्रोही मालिकभित्रको विद्रोही। प्रेम सञ्जेललाई मैले साथीहरूले भने, तपाईँहरूले भन्नुभयो प्रेम सञ्जेल जस्तै अर्का भनेर भन्नुभयो। मैले के भन्यो भने म भन्दा त दसौँ गुणा चरित्रवान र नैतिकशील मान्छे रहेछ ऊ। किन भन्दा मैले त त्यस्तो अवसर पाइनँ, अवसर पाएको भए म पनि कतै चिप्लिन्थेँ कि, कतै मबाट गलत हुन पुग्थ्यो कि, र म यो बोल्न सक्ने साहस राख्दैन थिएँ कि। त्यसले गर्दा भगवान्लाई मैले धन्यवाद दिँदै गरेको छु, किन भन्दा मलाई जति भित्ता लगाइयो त्यति मेरो आत्मबल बढ्दै गयो भन्ने यहाँ गएँ। तर प्रेम सञ्जेल त ती अवसरहरू पार गर्दै सधैँ मालिक सेवाको भएको हुनाले उहाँलाई त कहिले पनि दास भएर तलको भूमिकामा रहन त परेन। उहाँले अधिकृतै हुँदाखेरि पनि सहकारी विभागमा जुन किसिमको एउटा उत्कृष्ट काम गरेर देखाउनु भयो, 6 अरब कति चाहिँ नि घोटालाको चाहिँ नि मानिसहरू भागाभाग भए सहकारीका, त्यसले गर्दाखेरि उहाँलाई उठाउने मौकाहरू भयो। अब हामी त के भयौँ भने सानो सेवाका दायरामा भयौँ, सानो प्रवृत्तिमा रह्यौँ, एउटा दुईवटा मात्रै जीवनका अनुभव छन् जुन यो काम गरौँ भनेर लिएर गए बापत त्यो शाखाबाट नै मलाई साट दिएर अर्कोतिर जुनबाट राज्यलाई केही फाइदा हुन्थ्यो, मैले गरेका कामहरूले सानो लाखौँ रुपियाँको मात्रै बचत गराउँथ्यो होला, त्योभन्दा ठुलो त गरेन। तर मैले गरेका एउटा दुईवटा घटनावलीहरूले मलाई त्यहाँबाट तर्काइयो। भनेपछि म त त्यस्ता किसिमका नमिठो अनुभव बोकेर बसेको मान्छे परेँ। त्यसले गर्दाखेरि अब जहाँसम्म प्रेम सञ्जेलजीमाथि अहिले जुन घटना भयो, अब यो नियोजित हो कि उहाँबाट केही आफैबाट त्रुटि भएको छ कि भन्ने कुराहरू हुन सक्छन्। तर एउटा के हो भने त्यो मानिसको जुन किसिमको बिहेभ, जुन किसिमका क्रियाकलापहरू, जुन किसिमबाट उहाँको चाहिँ एउटा निर्डरता रूपको प्रस्तुति छ, त्यो रूपले गर्दाखेरि उहाँबाट त्यत्रो ब्लाइन्ड मिस्टेक भएको, गल्ती नै भएर पिटाइ नै खानुपर्ने अवस्था पुगेको भन्ने मलाई लाग्दैन। दोस्रो कुरा, उहाँलाई जसले लिन गयो, पालेले मोटरसाइकलमा गएको छ, आउँदाखेरि उहाँलाई लिएर आइएको छ गाडीमा, अनि आएर उहाँ भित्र पस्ने बित्तिकै हामी उहाँसित कुरा गर्न चाहन्छौँ, तपाईँ हट्नुहोस् भनेर पालेलाई त्यहाँ नबस्न भनिएको छ। तर पाले एकछिन बसेको छ, उनलाई जबरजस्ती त्यहाँबाट निस्किन बाध्य पारिएको छ र चुक्कल लगाएर उहाँलाई कुटपिट गरिएको छ। भन्नाले पेपर वेट इत्यादिले, यदि पेपर वेटले चाहिँ कतै यता लागिदिएको भए, अलिक संवेदनशील ठाउँहरूमा लागिदिएको भए उहाँको त ज्यान पनि त जान सक्थ्यो। त्यसले गर्दाखेरि अब उहाँ एउटा के हो भने माथि मन्त्रालयदेखि लिएर तलसम्मकोले नरुचाउने, उहाँलाई मन नपराउने पात्रमध्येको एउटा हो। त्यो कुरोमा मलाई त्यो भनिराख्नुमा कुनै आपत्ति लाग्दैन।
हो, अब यहाँ है सर, अब हो, अब त्यो चाहिँ किन त प्रेम सञ्जेल बाहिरबाट जनताको नजरमा चाहिँ हाई हाई, तर जुन तपाईँहरूको संरचना छ नि, संरचना, त्यो संरचनाको हायरार्कीले चाहिँ उहाँलाई मान्दैन, उहाँलाई मन पराउँदैन, मन नपराउने मध्येको एउटा प्रेम सञ्जेल यो चाहिँ किन?
कारण किनभने त्यो त प्रश्न छ नि, नेपालमा अधिकांश पद लेनदेनको सम्झौतामा हुन्छ हैन। अब ट्रेड युनियनले पनि त्यसमा केही आशा राखेको हुन्छ होला, हामीले त्यहाँ पुर्याएपछि तपाईँले मलाई केही दिनुपर्छ, हामीलाई केही गरिदिनु पर्यो भनेर। यहाँ त त्यस्तै सुन्छु है मैले, 2-4 वर्षमा भुइँफुट्टीहरू चाहिँ नि आलिसान महलमा पुगेका छन् भन्ने कुराहरू जुन देख्छु, विभिन्न किसिमका पार्टीका वर्गीय सङ्घ सङ्गठनका मानिसहरू पनि छन्, अर्थात् विद्यार्थीहरूका छन्, उनीहरू आफ्नो काम गर्ने भन्दा कसलाई कहाँ सेट गर्ने भनेर हिँड्छन् भन्ने कुरा सुनिन्छ। त्यसले गर्दाखेरि त्यो लेनदेनको पाटोमा माथिकालाई अब त्यसरी जाँदै नगर्ने, उसले कमाउँदै नकमाइदिने भए किन चढाउन आउँछ र? ऊ लेनदेन गर्ने कुरो भएन, ऊ त मालिक भएर पाएको हो नि, मालिक वर्गको हुनाले कुनै न कुनै ठाउँ राख्न पर्यो भनेर चाहिँ नि दिएको हो। अब सिनियर छ, स्थानीय तहमा लगेर चाहिँ तल प्रशासकीय प्रमुख पठाउँछु भन्न त्यति राम्रो भएन। अनि कहाँ हाल्ने त भन्दाखेरि त्यो पद पाएको न हो। अब हामी जस्ता त फरकवाला परियो, दासैवाला सेवकवाला परियो, हामीलाई त त्यो भूमिकाको स्थानै रहेन। उहाँ मालिक वर्ग भएको हुनाले त्यो ठाउँ दिइयो एक न एक ठाउँ, तर दिएको 70 दिन नहुँदै यो मान्छे हाम्रो लागि काम गर्दैन है भने त हटाएको त हो नि त। अनि अदालतमा आएर मलाई कुन कानुनको दफाबाट हटाइयो भनेर फेरि पुनर्बहाल भएर बसेको न हो कि होइन?
हो।
पहिला निर्वाचनमा हुँदाखेरि पनि उहाँलाई लखेटिएको हो। त्यसले गर्दाखेरि त्यो धम्काएर पनि आफ्नो ऐन कानुनको दफालाई टेकेर न्याय खोजेर बस्ने भएको हुनाले ए हामीलाई च्यालेन्ज गर्ने भनेपछि माथिको मन्त्रीदेखि लिएर सचिव सहसचिव के के हुन् त्यो माथि नमस्ते खानेवालाहरू उहाँलाई पनि सन्तुष्ट नै। अनि तल गएर म आफ्नै अफिसमा छु, के को टिएडी भरेर जाने भनेर चाहिँ ड्राइभरलाई पनि दिँदैन, कसैलाई पनि दिँदैन, आफै गाडी चलाएर हिँड्छ, राति 10-11 बजीसम्म आफै बसेर काम गर्छ, कसैलाई एक रुपियाँ फ्रिक्क हुन दिँदैन, वरिपरिका बिचौलिया घरहरू त्यो उठाएर खानेवालाहरूलाई पनि छैन। आदि भइदिएपछि त तलको मान्छे पनि सन्तुष्ट छैन, तलको मान्छे पनि सन्तुष्ट छैन, अनि सन्तुष्ट छैन।
तलको मान्छे पनि सन्तुष्ट छैन, माथिको मान्छे पनि सन्तुष्ट छैन भनेको।
अनि दुवैतिरबाट काटिएको अवस्थामा के तपाईँले मात्र देश थाम्ने हो र प्रेमजी छोडिदिनुहोस् भयो भनेर मैले पनि भने होला कहिलेकाहीँ है। तर तपाईँहरूलाई त्यत्रो ऊ लाग्छ होला ईश्वरीजी, तपाईँहरू थरिमाम हुनुहुन्छ होला, तर म त यस्ता चिजहरूसित भिड्दै भिड्दै आएको। नेपालको इतिहासमा लौ एकजना मान्छे देखाउनुहोस् जो उपल्लो लेभलको मान्छेले तैँले गलत गरिस् भनेर, हुन पनि मलाई विश्वास लाग्छ। 5-6 वर्षदेखि मान्छे अमेरिका छ, क्यानाडा छ, बेलायत छ, उसको पद यहाँ चाहिँ खारेज गर्न सक्दैनन्। त्यस्तो नेतृत्वको बेलामा उहाँले लगभग 84-85 जना मान्छे आफ्नो जीवनकालमा विभागीय कारवाहीबाट
हटाइदिनु भयो।
हटाइदिनु भएको छ। अदालतबाट पनि उनीहरू गएर अदालतमा लड्दाखेरि पनि उनीहरूले जित्न सकेका छैनन्। यसको मतलब त उहाँ सही पोइन्टमा हुनुहुन्छ।
ए अब आयो कुरा भनेको प्रेम सञ्जेलले कुटाइ खानुपर्ने कारण चाहिँ उहाँले घुस खानु भएन, त्यो एउटा योग्यता भयो।
अब त्यस्तो हजुर
तल माथिका मान्छेले सोचपोच गरेर यसो गर त्यसो गर के गर यसो गर भन्ने कुरा पनि प्रेम सञ्जेलजी मान्नुहुन्न, कसैको इसारामा काम गर्नुहुन्न। ए यो सरकारी कर्मचारी भनेपछि सरकारी काम कहिले जाला घाम भने जसरी आउने जाने ड्युटी पुरा गर्ने मात्र होइन, उहाँ परे राति 12 बजीसम्म पनि बसेर जनताको पक्षमा काम गर्नुहुन्छ, जनताको साइडमा हाई हाई हुनुहुन्छ, अरू साइडमा चाहिँ उहाँ आँखाको कसिङ्गर हुनुहुन्छ। यस्तै यस्तै योग्यता भएको कारणले गर्दा आज प्रेम सञ्जेलको गालामा कसैको चप्पल पर्यो, कसैको झापड पर्यो भनेर बुझ्न पर्ने भयो हामीले अब, होइन त?
यस्तो देखा के देखियो भने उहाँकोमा जति कर्मचारीको दरबन्दी छ त्यसको 50% पनि कर्मचारी उहाँकोमा उपस्थित छैन है। एक त कर्मचारी प्रेम सञ्जेलकोमा भनेपछि जानै नचाहने है, अनि यहाँ प्रशासन चलाउनेवालाहरूले तँलाई त्यहाँ पदस्थापन गरिएछ भनेर पठाउन नसक्ने, उहाँका तपाईँहरूसितै कुरा गरेका पुराना यो युट्युबहरूका अर्थात् वार्तालापहरूले पनि त्यसलाई प्रस्ट्याइसकेका छन्।
छन् छन्
अनि त्यो भइसकेपछि त के भयो, राज्यको पनि उहाँप्रति असहयोग छ। कर्मचारी नपठाइदिनु, फुलफिल नगरिदिनु भनेको त असहयोग हो नि।
हो।
अनि पठाइएको मान्छे एकदम दुर्गमबाट पनि विराटनगर जस्तो ठाउँमा सौर्य गर्दाखेरि पनि ऊ जाँदैन भनेपछि त्यहाँ गएर चाहिँ हाम्रो खैरियत छैन, बाहिरी अतिरिक्त कमाइ हुँदैन भन्ने अरू कर्मचारीमा पनि त्यो छ भन्ने कुरो त प्रश्न देखियो। अनि त्यस्तो अवस्थामा मैले यदि रात दिन काम गरिनँ भने जनताको नजरबाट पनि म नाङ्गिन्छु, यताबाट पनि नाङ्गिन्छु भनेपछि उहाँ नसुतेर हुन्छ कि जसरी खटेर हुन्छ त्यो काम फत्ते गर्नुभएको छ भन्ने एउटा देखिन्छ। अर्कोतिर प्रेम सञ्जेलको एउटा विशेषता, अहिले 7 प्रदेशमा नेपाल बाँडिएको छ है।
हो।
मैले एकपल्ट हेरेको थिएँ, बैतडीको कुनै व्यक्तिले मर्का परेछ केही कुरामा, बैतडीको मान्छेले उहाँसँग परामर्श लिएको छ, यस्तो यस्तो केस पर्यो, हाम्रा यहाँकाले धनगढीतिरकाले टेरपुच्छरै लगाइदिन्नन्, म
प्रदेश नम्बर 7 को मान्छेले, सुदूरपश्चिम प्रदेशको मान्छेले प्रदेश 1 मा रहेको प्रेम सञ्जेललाई सम्झ्यो, त्यहाँबाट उसलाई आशा विश्वास भरोसा केही पनि छैन साथतिर।
प्रदेश एकमा भएन भनेपछि उहाँ पठाइदिए गरेछ। अनि मैले तुरुन्तै उहाँलाई फोन गरेर भने, होइन के हो यो, तपाईँको क्षेत्राधिकार अतिक्रमण भएन, तपाईँको क्षेत्र हो 7 नम्बर प्रदेश, के गरेको प्रेम सञ्जेलजी भनेर पनि सोधेँ एकपल्ट। म त तुजुक आश्चर्य लाग्यो त्यो कुरा देखेपछि, के हो भनेर भनेको। उहाँले के भन्नुभयो भने, जब शासकहरूले आफ्नो शासकीय प्रवृत्ति देखाएर आम जनतालाई दुःख दिन्छन्, त्यो जनताले कहाँ न्याय पाउँछु भनेर खोज्दो रहेछ। मैले गरेको निर्णय कार्यान्वयन हुन्छ हुँदैन थाहा छैन, तर यो इस्युबाट उसले मागेको उसको माग ठिक छ, उसले न्याय पाउनुपर्छ भनेर मैले गरेको हो। अब क्षेत्राधिकार कटै कटेन भनेर भन्दाखेरि कानुनमा प्रश्नै त्यस्तो गरेको छैन, अफिस खडा भएको हुनाले आफ्ना आफ्ना क्षेत्राधिकार छन् भन्ने कुरा प्रश्न देखिन्छ।
तर त्यो क्षेत्राधिकार कटेर माग्ने मान्छेले किन आयो त यहाँ, त्यस्तो स्थिति किन आयो त, त्यो कुराको बहस हुनुपर्छ। मैले क्षेत्राधिकार मिचेकै हो, न्याय यो हो भनेर चाहिँ देखाउनको लागि भनेर उहाँले त्यो तरिकाले दिनुभयो। कति चित्त बुझाउने कति नबुझाउने त्यो एउटा पाटो हो। त्यही क्रममा मैले भने पनि
तर भनेको जनताको काम भनेपछि उहाँ त्यसरी गर्ने एउटा उदाहरणको रूपमा लियौँ न हामीले।
के एक्लै तपाईँले थेगेर थेगिन्छ त, सबै त्यस्तै छ भने थेगिन्छ त? यति धेरै नगर्दाखेरि राम्रो हुन्थ्यो कि सबैतिर रिस, सबैतिर आग्रह, सबै तपाईँकै सहकर्मीहरू, अर्को अफिसले पनि तपाईँलाई चाहिँ नि शत्रुको रूपमा हेर्ने, यो नगरे के हुँदो भन्दाखेरि एकपल्ट मरेर जाने चोला हो। बर्मलाई चाहिँ आफ्नो बर्म र विवेकलाई चाहिँ नि गुमाउन सकिँदैन। जब उहाँको मान्छेले, म खोज्दै गएको त होइन नि, उहाँको मान्छेले मसँग निवेदन पठाएर म माथि मर्का परो के हुन्छ यसको भनेर राय खोज्छ भने मैले किन नदिने? म त नेपाली हुँ नि, जागिरी भएको हुनाले पो विराटनगरमा छु। एउटा आम नागरिकको हिसाबले त म देशभरिको नेपाली हुँ नि। विदेशमा बस्ने नेपालीले सोध्छ भने पनि म त्यो भनिदिन्छु भनेर उहाँले चाहिँ नि त्यो दिनुभयो। अब त्यस्तो अडान, त्यस्तो स्पष्ट वक्ता, ठिक बेठिकको कुरा पछि बहस होला, तर त्यो किसिमको हिम्मत राख्ने व्यक्तिको रूपमा मैले प्रेम सञ्जेललाई लिने गरेको छु। त्यसले गर्दाखेरि त्यो प्रेम सञ्जेलमाथि कतै षड्यन्त्रपूर्वक रूपमा फेरि त्यो
अनि त्यो घटनाको अलिकति नाली यसो हेर्दाखेरि तपाईँलाई के लाग्छ? मतलब
नालीबेलीको कुराहरू
यसो सरसर्ती हेर्दाखेरि चुकुल लगाइ लगाइ मान्छेलाई कुटेको छ, महिलाहरूले कुटेका छन्।
होइन,
फेरि यसपटक
त्यो समाचारमा आएको विवरण पनि हामीले पढेका छौँ होइन।
तपाईँसँग कुरा भयो प्रेम सञ्जेलजीसँग,
प्रहरीसित पनि कुराकानी भइरहेको छ र प्रेम सञ्जेलजीसित मैले लगभग आधा घन्टा कुराकानी पनि गरेँ भनौँ होइन। कुरा होइन, उहाँ यो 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 के हो
के कुरा भयो त्यहाँ, के भन्नुभयो त उहाँले? घटनाक्रम कसरी घट्यो, किन यो भयो, केही त बताउनु भयो होला तपाईँसँग त। उहाँ त सहकर्मी पनि हो नि तपाईँ एक किसिमले त।
होइन, सहकर्मी भन्नाले अब हो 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 एउटै घरमा घरका बासिन्दा हुँ भन्न पऱ्यो, कोठा फरक फरक भए पनि घर एउटै हो भन्ने मान्यताबाट।
सहकर्मी भने त्यो एउटै ड्रेस ला भएर मात्रै क्या, अरू सहकर्मी होइन।
अनि घर एउटै भएको नाताले त्यो घरको कुनै कोठामा आगो लाग्यो भने त अर्को कोठामा पनि त लाग्छ नि त। म पनि त त्यस्तै हुँ होइन। उहाँले जुन बाटो अख्तियार गर्नुभएछ त्यो अख्तियार त मैले पनि गरिरहेको छु, त्यही बाटोबाट हिँडिरहेको छु। सुशासनको बाटोमा उहाँले एक्सनमा उत्रिनु भएको छ, मैले एक्सन उत्रिने ठाउँ नपाएको हुनाले
मलाई त्यो ठाउँ दियो भनेर अर्को एक्सनमा उत्रिरहनु भएको छ तपाईँ।
होइन नीतिगत रूपमा र बहसमा चाहिँ नि छु। अनि त्यो कुराकानी गर्दाखेरि उहाँको खास अलिकति अप्ठ्यारो एउटा उहाँले जाहेर गरेको कुरा के भने, एक मेरो अफिसमा यस्तो पेलापेल हुन्छ, म यो करारवारा राख्दै राख्दिनँ, किनभने त्यो अफिस खडा भएको पनि 2-2.5 वर्ष पनि भएको छैन नि त, उहाँले नै राखेको रहेछ। यी अहिले जुन लेडिजहरू नेत्रा र अर्को के भन्ने आए, यी दुईटीलाई उहाँले त्यो लोकसेवाको प्रक्रिया सारा गरेर छनौट गरिसकेपछि पनि नियुक्ति दिन मान्नुभएको रहन्छ। अनि उनका श्रीमानहरू पनि दुइटै जागिरी रहेछन्। उनीहरू आएर चाहिँ नि धेरै प्रेस गरे, जे पनि गर्छन्, काम कुनै बाधा पर्दैन, यिनीहरूले केही तलमाथि पर्दैन। हेर्नुहोस्, होटेलमा काम गर्दाखेरि यिनका हालत के छन् भनेको एउटाले बिएड गरेको छ, एउटाले आइए पास गरेको छ, बिचरा त्यो आफ्नो हैसियत अनुसार नेपालमा जागिर छैन, पढे लेखेका महिला मान्छे यत्तिको गरेर कार्यालय सहयोगीमा पनि काम गर्छन् भनेर भनिसकेपछि र त्यहाँ अफिसमा पनि त्यत्तिको पढे लेखेको भएपछि त जे पनि काम गर्न सक्ने भए, कार्यालय सहयोगी मात्रै हुन् भन्ने कुरो भएन। भनेपछि मैले गरेँ, जीवनमा मेरो त्यो गल्ती भएछ, महिला हुन् भनेर म चाहिँ उदार बने, उहाँको एउटा कुरा। दोस्रो, कार्यालयमा मलाई नाता कसको के हो भन्ने कुरो थाहा हुने कुरो भएन। एकजना नासुमा करार पदका थिए, कम्प्युटर अपरेटर हो या नासु के हो त्यो, उसमा के भट्टराई भन्ने, त्यो भट्टराईको चरित्र र नैतिकता उहाँको भनाइमा है अलिकति ऊ शङ्कास्पद क्रियाकलापहरू गरियो, धेरै सामानहरू हराए भन्ने कुरा छ अफिसबाट।
उहाँको भनाइअनुसार कुराकानी गरौँ।
र लेटेस्ट अहिले भर्खर 24,000 कतिमा किनेको एकजना एउटा पानी तान्ने मसिन रहेछ, एक हप्ता जति भयो। उहाँ मैले 2-4 दिन अगाडि फोन गर्दाखेरि म एकदम तनावमा छु ईश्वरीजी भनेर भन्दै हुनुहुन्थ्यो। र उहाँले त्यो काटिसकेपछि घरबेटीलाई तिमीले लग्यौ कि भनेर चाहिँ घरबेटीलाई पनि चिठी काट्नुभयो। उता प्रहरीहरूतिर पनि कता कता लेखेर दिनुभयो, सबैतिर उहाँले उ गर्नुभयो। अनि पछि लास्टमा गएर के भइदियो भन्दा त्यो चिज हटिसकेपछि पालेलाई पनि गाली गर्नु पर्यो, त कहाँ छस् भनेर।
अब संरचना गर्दा गर्दा कस्तो छ भने उहाँ कहाँ कर्मचारीको मैले भने 50% पनि कर्मचारी छैन। नभइसकेपछि थोरै भएका कर्मचारीहरूलाई गर्नु पर्यो र सामान सबै चोरी हुने इत्यादि भइसकेपछि अब पालेले मात्रै सक्दैन, तिमीहरूलाई पनि ड्युटी लाग्छ भनेर ती महिलाहरूलाई पनि उहाँले अब 10 बजे हल्लेर आउने, 5 बजे हल्लेर जाने होइन भनेर ड्युटी लगाइदिनु भयो। ड्युटी लगाइदिएपछि उनीहरू एकदम असन्तुष्ट र फायर भए। किन? हाम्रोमा अफिसहरूको चालन त कस्तो छ भने तपाईँको आयो कामै केही छैन, सङ्ख्या यति धेरै राखिएको छ कि एकजना हाकिमलाई एकजना कार्यालय सहयोगी चाहिन्छ भने जस्तो गरेर राखिएको छ। हाकिम एकतिर हिँड्यो भनेपछि त्यो कार्यालय सहयोगी त केही छैन होइन। अनि त्यो तरिकाको राखेका दिनभरि आयो के फेसबुक चलायो के के गरो बसेर बानी त्यस्तो लागेको छ।
त्यो बानी त्यस्तो लागेको छ मान्छेलाई
अब त्यहाँ चाहिँ नि घोटिएर 24 घन्टा काम गर भनेर भन्छ, आफू राति 10 बजे 11 बजीसम्म पनि त्यहीँ बसेर काम गर्छ, अनि यो त टुङ्ग्याउनै पर्छ भनेर भन्छ। गर्दाखेरि त उनीहरूलाई भित्रबाट पीडा बेसकिरी भइरहेको हुनुपर्छ मेरो अनुमानमा, उहाँको भनाइमा पनि त्यो। अनि दोस्रो कुरा, जब प्रमाण भेटिएर पालेले मैले होइन सर भन्छ, उसले पनि होइन भन्छ, अनि खोज्दै जाँदाखेरि अलि अस्ति आफूले काम गरिरहनु भएको लोड सेडिङ भएको मौका रहेछ। लोड सेडिङ हुनुभन्दा अगाडि त्यो मसिन त्यहीँ छ, छतमा फेरि 3-4 तलाको माथि भएको मसिन हो कि तल पनि होइन छ। पछि मसिन खोज्दाखेरि मसिन छैन। अनि कसले हो त भनेर भन्दाखेरि त्यो बेलामा त्यही नासुलाई सुब्बा स्तरको मान्छे जो छ करारमा बसेको उसको कैफियत देखियो भन्ने कुरा उहाँको ऊ छ।
देखियो,
अझै प्रमाण खोजी गर्दाखेरि के होला होइन, होला नहुन नि सक्ला, तर अहिले
होइन उहाँले त्यो कुरा भन्नुभयो भने अहिलेको विवरण हेर्दा उहाँसँगको कुराकानीमा आधारित हुँदाखेरि त्यो देखिन्छ।
आएका उसका चरित्र इत्यादि हेर्दाखेरि धेरै देखिएछ। र उनीहरूले अफिसमा भएका चिजहरू देखिने चिजहरू कसैले थाहा नपाउने चिजबाट लान सक्ने र सार्ने चिजहरू पनि फटाफट कता कता जाँदा रहेछन्। त्यसमा मलाई विश्वास लाग्छ हाम्रा अफिसहरूको संरक्षण छैन। हाम्रा अफिसहरूको कुनै पनि ठाउँमा जानुहोस्, को मान्छे कतिखेर गयो, कसले के गर्यो भनेर। अनि त्यही भएर प्रेम सञ्जेलले दुईवटा चिज माग गरिरहनु भएको रहेछ लामो समयदेखि, पैसा सैसा नहालिदिएर छैन भनेर। दुईवटा सीसीटीभी, एउटा आउँदाखेरिको गेटमा सबै कर्मचारी फरक गेटबाट भित्र पस्छ, बाहिरबाट जाँदैन, गाडी पनि आफ्नो आउँछ, आम पब्लिक आउनेहरू गेट फरक बनाइदिने, त्यहाँबाट सीसीटीभी एउटा अफिसको आफ्नो कार्यकक्षमा, तर त्यो जोड्न अहिलेसम्म पाएको छैन भनेर भन्नुभयो। यस्तै कुरा चलिरहेको थियो। अनि यो पालेहरूको एकजना मात्रै पाले 24 घन्टा बस्दा उसलाई पनि त अप्ठ्यारो हुन्छ शनिबारको दिन उसले। अनि उसले के भन्यो भने मलाई घर जान परेको छ एकपल्ट सर भनेर भनेको, मिलाएर जान त ती अरूलाई भनेछ, तिनी सबैलाई चिठी दिएछु उनीहरूसित कुरा गरेर जानु भनेर भनेको, उनीहरूले हामी पाले बस्दैनौँ भनेर घेरेछन्। अनि बिहानै हिजो बिहान शनिबारको दिन पनि, शनिबारको दिन त मान्छे अफिस नजान पनि सक्छ नि त, उहाँ ल्यापटपमा बसेर उहीँ घरबाट काम गर्न पनि सक्ने, जता नि हुने नजान पनि सक्ने, तर बिहानैबाट फोन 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 गरेको गरे गरेको गरे बोलाएको बोलाइ गरेका रहेछन्। उहाँले म चाहिँ नि अहिले आउँदिनँ भनेर भनिसकेपछि पालेले के भनेछ भने उनीहरूले एकछिन कुर्दियो न म घर गएर आउँछु भन्दा अफिस कुर्न त मान्दैनन्, म के गरौँ सर, हजुर एकपल्ट आइदिनु पर्यो भनेर पालेले भन्यो। होइन यसो गर, सबै अफिसको जति पनि साँचो छ त्यो मलाई जिम्मा लगाइदेऊ, चोर सोरको जे जे हुन्छ म जिम्मा लिएँ, मेरै हुन्छ। तिनवटा कोठामा साँचो लाग्दैन, एउटा इन्जिनियरको कोठा जहाँ टेबल मात्रै छ, केही पनि ऊ छैन, अर्को कोठा भान्सा जस्तो किचन त्यो यसो चिया सिया पकाउने त्यो कोठा, एउटा पालेहरू बस्ने कोठा। यो तिनवटा कोठामा तालचा लागेको छैन। त्यो नलागेको हुनाले त्यसको सबै फोटो खिच, के के चिज छन्, ए यतिवटा चिज छन् नि भन, त्यही देखाइदेऊ, तिमी जाऊ, एकजना त्यहीँ बसिरहेको छ, तिमी आऊ, त्यही भनेको त्यो पनि कसैले मानेनन् भनेपछि पाले चाहिँ नि बाध्य भएर उहाँलाई लिन गएछ घर। गइसकेपछि अब कसरी नाइ भन्ने, तिनैसित बसेर काम गर्ने, यो 24 घन्टा काम गर्छन् भनेपछि म आएँ पालेसित। भित्र आउने बित्तिकै बाहिर साइसुई देखेँ, त्यो हटाएको मान्छे जुन मैले 2-4 दिन अगाडि बर्खास्त गरेको थिएँ त्यो मान्छे पनि त्यही छ, उनीहरूको साङसुङ साङसुङ रहेछ। म भित्र पस्ने बित्तिकै हामी सरसित कुरा गर्न चाहन्छौँ, तपाईँ एकछिन छोडिदिनुहोस् भनेर भने। पालेले मानेन, पाले भित्रै बस्यो। पालेलाई पछि के के गरेर उनीहरूले बाहिर पठाएर चुक्कल लाएर मलाई प्रहार गरे, उहाँको भनाइ यस्तो छ।
भन्नुहुन्छ उहाँ। शनिबारको दिन यसरी कार्यकक्षमा कुटिनु पर्यो भनेको कार्यालयकै संरक्षणको बारेमा कुराकानी गर्दाखेरि यहाँ
कुटे कुटे अनि यहाँ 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 चोट लागेछ, यहाँ यहाँ लागेछ होइन, यता यता सुन्निएछ अलिअलि गरेर त्यो भन्नाले अहिले त दुर्घटना ठुलो भएन, तर अनुचित ठाउँमा परिदिएको भए त हुन सक्थ्यो।
पहिला
दोस्रो कुरा, पिटिहाल्ने त्यो त कहाँको संस्कार भयो त, कहाँको संस्कार
अनि प्रेम सञ्जेलले पनि त कसैलाई कुट्न मिलेन, प्रेम सञ्जेलले पनि कुट्न मिलेन, जति नै त्यो कुट्ने जोसुकैले पनि कुट्न मिलेन नि, हातपातको भने त त्यो त प्रशय गर्न सक्ने विषय नै भएन जोसुकैले भए पनि।
होइन। प्रेम सञ्जेलले कुट्न मिलेन, तर यस्तो छ होइन, होइन भाषा शब्दावलीहरू प्रस्तुतिको हिसाबले त प्रेम सञ्जेलजी कठोर हुनुहुन्छ। कठोर मात्र होइन, कतिपय चिज अपाच्य शब्द पनि उहाँका मुखबाट पनि व्यक्त हुन्छन्। तर यति सचेत र यति फरवार्ड हुनुहुन्छ कि तपाईँको सम्माननीय प्रधानमन्त्रीदेखि लिएर सबैलाई सम्बोधन गरेर यति फास्टमा तर गल्ती गरिराख्नुहुन्न। त्यतिसम्म माथिको मानिसहरूलाई त त्यसरी धम्काएर बोल्ने मान्छेले तलको मान्छेलाई त पक्कै पनि उहाँले कठोरतापूर्वक काम लिनुभएको छ। अब त्यही काम नै लगाउनु अपराध हो र हामी जाहिरे भए बापत बसी बसी तलब खानुपर्छ भने त प्रेम सञ्जेल चाहिँ नि त्यति कुटाइले मात्रै नपुग्ने हो कि अझै बढी कारवाहीमा पर्नुपर्ने हो कि? किन भन्दा देशमा त्यस्तै स्थितिको शासन चलिरहेछ, मान्छेलाई कसलाई कसरी जाहिर खुवाउने पैसा
या त अब त्यसो भए कारवाही प्रेम सञ्जेललाई नै पो गर्न बेर छैनन् बरु, किन लगाएको त्यसरी शनिबार पनि ल्या बोलाएर 10-10 बजीसम्म काम गराउने, श्रम शोषण भयो भनेर अब यहाँ त त्यो कुट्नेलाई होइन कि प्रेम सञ्जेललाई कारवाही गरे भने पनि हामीले अनौठो चाहिँ मान्न नपर्ने स्थिति छ होइन त,
काम बढी गराएको भनेर होइन, त्यतिसम्म त नजाला।
बेर छैन नि।
प्रेम सञ्जेल चाहिँ तपाईँको एक्लै हराएको, केवल कोठामा बसेर काम गरेको, बाहिरी दुनियाँमा तपाईँहरू जस्ताहरूसित भेटघाट नभएको भए त प्रेम सञ्जेल सिद्धिन पनि सक्थ्यो होला, भन्नु नि। प्रेम सञ्जेल त्यो तरिकाले नसिद्धिएला। बरु अर्को खतरा के देखियो भने त्यो लैङ्गिक विभेद र हिंसाका कुरा ल्याएर कतै जोडेर उहाँलाई जुन किसिमको उचाइमा उहाँ हुनुहुन्छ उहाँलाई सिद्ध्याउने किसिमको खेल हुने हो कि भन्नेमा एउटा कता कता डरलाग्दो सङ्केत देखिन त।
यहाँ त फेरि त्यो हतियार त सबैभन्दा पावरफुल हतियार छ
किन अहिले त त्यस्तै छ नि त तपाईँको, झ्याप्प केही परेन, चित्त बुझेन भने पनि यो हो भनेर चाहिँ लगाइदिएपछि
भनेको अब त्यो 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 प्रयोग हुन सक्ने खतरा यसमा छ है।
अब त्यो पालेर त्यो उसको हिसाबले त्यो सम्भव छैन, किनभने यत्रो वर्ष अफिसमा त्यही छ, अहिलेसम्म त केही पनि उठेन होइन। अनि चुक्कल लगाएर चाहिँ त्यो गरिएको छ, त्यसले गर्दा त्यो त सम्भावना देखिँदैन। तर मान्छेलाई गिराउने केबाट त भनेपछि
चरित्रमाथि प्रश्न उठाउने।
त्यो चरित्रमाथि प्रश्न उठाइदिएर कतै धक्का हान्ने प्रयत्न हुने हो कि भन्ने चिन्ता चाहिँ छ।
तपाईँलाई कता कता सरस्वती घटनाक्रमहरू यसो हेर्दाखेरि कहीँ न कहीँ नियोजित त्यस्तो गन्ध यसमा आउँछ कुनै विषयहरू त्यस्तो
नै यस्तो हुनसक्छ, त्यो बाहिरबाट तिमीहरूले यो गर्यौ भने यो मान्छेलाई यहाँबाट हटाउन सकिन्छ, हटायौँ भनेपछि तिमीहरूलाई पनि मालोमाल हामीलाई पनि मालोमाल भन्ने किसिमको बाहिरबाट कोही अदृश्य के त्यो अफिसभित्र नै अफिसलाई प्रयोग गर्नेहरूको बिचौलियाहरू या चाहिँ त्यो ग्रुपहरूले उनीहरूलाई प्रोत्साहित गरेको रहेछ भने त भोलि खुल्दै जालान्।
त्यो हुन चाहिँ सक्छ होइन? त्यस्तो
हुनसक्छ, किन भन्दाखेरि त्यो कसरी झिक्ने र कसरी फाल्ने त हुनसक्छ नि।
होइन, कहीँ न कहीँ कसै न कसैको उसका हातमा या ब्याक फोर्समा नभए त एउटा कार्यालय सहयोगीले तोकेको हाकिमलाई करारले हाकिममाथि हात उठाउन सक्छ त भने सामान्य अवस्थामा।
कार्यालय सहीको त्यही पनि करार करार, त्यही त, त्यो पनि करार, बुझ्नु नि।
अनि
करार भनेको त उसको जाहिर त उसले एउटा सिग्नेचर गरेर तँलाई भोलि आएर राख्दिनँ भन्दा दिन त गयो नि, सायद गइसक्यो, साँझैबाट उहाँले पत्र दिइसक्नुभयो के अरे होइन, तिमीहरूलाई मेरो खाँचो, ए अब यो अफिसलाई तिमीहरूको खाँचो छैन भनेर सायद दिइसक्नुभयो के अरे।
छैन।
त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरू त्यो हिम्मतमा कसरी पुगे? त्यसले गर्दा कता कता शङ्का गर्ने ठाउँ रहन्छ कि
शङ्का गर्ने ठाउँ यो नियोजित रूपमा कसैको उत्साहमै भएको अथवा तपाईँ हामीले त्यस्तो नहोस् तर हामीले आशंका गरे जस्तै
हुन सक्छ कि तिमीहरूलाई केही हुँदैन, तिमीहरूलाई केही हुँदैन। किन देख्दा देख्दै एक हप्ता अगाडि जस्तो 4-5 दिन अगाडि चाहिँ एकजना नासुलाई चाहिँ फालिसकिएछ भने, नासु भनेको त ऊभन्दा अलि माथिकै मान्छे हो नि, भने हामी कार्यालय सहयोगी हाम्रो के को उसको हैसियतले भनेपछि जान सक्छ भन्ने किसिमको त उनीहरूलाई अलिअलि पनि डर नहुनु।
हो
त्यसले गर्दा अब त मलाई त के लाग्छ भने समग्र कर्मचारी व्यवस्थापनको बारेमा, कार्यालयको व्यवस्थापन कसरी गर्ने, कार्यालय सहयोगीहरूको कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा छुट्टै बहस हुनुपर्ने हो कि। अब इन्डिभिजुअल व्यक्तिहरूलाई करार कन्ट्याक्टमा लिने कि नलिने कि, त्यो कर्मचारीहरू पनि सबै थाहै नै राख्न पर्ने हो कि होइन, अब कुनै कम्पनीहरूलाई यस्ता जिम्मेवारी दिनुपर्ने हो कि भन्ने बारेमा पो बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ त।
त्यही त भनेको। अब यो एउटा कर्मचारी तन्त्रमा कर्मचारीमा आम रूपमा भएको चाहिँ राज्यलाई योगदान गर्न पाउनु त त्यो पैसा कति लिन्छ दिन्छ, स्यालेरी के टाइम भने त छुट्टै विषय हो नि। कहिलेकाहीँ अलिकति बढी समय दिनु पनि त राज्यलाई गरेको योगदान हो नि। त्यतातर्फ चाहिँ मन नजाँदै रहेछ है। ठ्याक्कै 5 बज्यो घन्टी लाग्यो भनेपछि कुलेलाम फुर्किहाल्न पर्यो।
नै यस्तो छ, अब काम भएको ठाउँमा त्यो काम गर्दा गर्दैका फाइल बन्द गरेर हिँड्ने मान्छेहरू त साह्रै कमै होलान् है। अब हामीहरूकोमा सबै गलतै नियतै खराब भएका छन् भनेर भन्यौँ भने पनि यो हामी मानव जाति र हाम्रो नेपाली सभ्यताप्रति एकदम धब्बा हानेको अपराध गरेको ठहर छ। मानिसहरू राम्रा पनि हुनुहुन्छ, केही सुको नखाइकन पनि कसैलाई दुःख नदिइकन काम गर्नेहरूको पनि छ, तर त्यस्ता व्यक्तिहरू ओझेलमा छन्, पर्दा पछाडि छन्, जो भुइँ फुटेर चलायमान छन्, जे पनि गर्छन् उनीहरूलाई अलिकति बढी प्रमोट गरियो कि, त्यही कारणले राजनीति र प्रशासन भ्रष्टीकृत भयो कि भन्ने चिन्ता त्यहाँबाट न सिर्जना भएको।
हुन्छ, अरू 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 यस कर्मचारी तन्त्रभित्र भएका अरू आयामहरूका बारेमा फेरि पनि नियमित रूपमा यहाँसँग कुराकानी गर्दै जाउँला। आजलाई चाहिँ महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
हस्।